नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ गण्डकी लाइभ टिभी। यति बेला हामी गण्डकी लाइभ टिभी मार्फत एउटा एकदम हृदयस्पर्शी घटना लिएर आएका छौँ। हुन त यति बेला विश्व कोरोना भाइरस महामारीमा आक्रान्त बनिरहेको छ। हाम्रो देश नेपाल पनि त्यस्तै भइरहेको छ। सयौंजना संक्रमितहरू भेटिएका छन् भने केही मानिसहरूको मृत्यु पनि भइसकेको छ। नेपाल लकडाउनमा फसिरहेको छ। नेपाल जस्तो विकसनोन्मुख लकडाउनमा फस्दा अर्थतन्त्रमा कति क्षति हुन्छ भन्ने त हिसाब किताब गर्न बाँकी नै छ। यति बेला नेपाल लकडाउनमा फसेको 2 महिना भन्दा बढी भइसकेको छ। यही लकडाउनको बेला एकदम दुःख घटना हामीले तपाईहरु माझ ल्याएका छौँ। यो घटना हो रुकुम पश्चिमको। जातीय विभेदका कारण रुकुम पश्चिमका नवराज विकले आफ्नो ज्यान गुमाएका छन्। जातीय विभेद गरिबी भन्ने त हाम्रो देशको मूल नारा नै हो, तर नारा कति बेला हुन्छ भने नेताहरूको जब चुनावी माहौल आउँछ त्यति बेला। हाम्रा देशका नेताहरू खोक्रा भाषण मात्र गर्छन्। जब निर्वाचन आउँछ तब गाउँ छिर्छन्, जितेर बजार फर्कन्छन् अनि गाउँ फर्केर हेर्दैनन्। दैलोमा भोट माग्दै लम्पसार पर्ने यी नेताहरू खोक्रा भाषण गर्दै भन्छन् अब गरिबीको अन्त्य हुन्छ, जातीय विभेदको अन्त्य हुन्छ। अब गरिबी हामीले सोच्न पनि सक्दैनौँ, गरिबी परैबाट फर्केर जान्छ, रोजगारको अवसर हुनेछ, तपाईहरुको जीवनले कोल्टे फेर्नेछ। तर यो होइन कि जब चुनाव आउँछ खोक्रा भाषणको आश्वासन देखाएर नेताहरूको जीवनले कोल्टे फेर्छ, तर जनताको दुःख भने जस्ताको तस्तै हुन्छ। अहिले पनि जातीय विभेद उस्तै छ हाम्रो देशमा। आज रुकुम पश्चिमका नवराज विक जातीय विभेदको शिकार बन्न पुगेका छन्, अकालमै ज्यान गुमाउन पुगेका छन्। दुलै लिन भनेर साथीसँग हिँडेका नवराज आज लास पनि नभेटिने भन्ने पीर हुँदाहुँदै धन्न लाससम्म भेटिएको छ। उनका 2 साथीको पनि लास भेटिएको छ भने उनका बाँकी अर्का 3 साथीको लास समेत भेटिएको छैन। उनी भर्खर मात्रै नेपाल प्रहरीमा भर्ती भएका थिए, तर उनले हाजिर लाउन जान पनि पाएन। हाम्रो देशको विडम्बना पीडा यस्तै छ, दर्दनाक छ। नेताहरू भाषण गर्छन्, हरेक नेताहरू आउँछन्, खोक्रा भाषण गर्छन्, जातीय विभेद अन्त्य गर्छु भन्छन्, गरिबी विभेद अन्त्य गर्छु भन्छन्, न्याय दिन्छु भन्छन्, तर यो कहिलेसम्म रहन्छ? हेरौँ यिनीहरूको खोक्रा भाषणले कतिन्जेल चल्दो रहेछ। एक दिन जनता अवश्य उठ्नेछन्, जुर्मुराउनेछन्। यिनै रुकुम पश्चिमका नवराज विक र जाजरकोटकी सुषमा मल्लको विषयमा तयार पारिएको यस रिपोर्ट हेर्नुहोस्। यस रिपोर्टलाई भरत विश्वकर्माले तयार पारेका छन्, हेर्नुहोस् बाँकी अंश रिपोर्टमै।
जाजरकोट र रुकुम पश्चिम जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 20 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय मल्ल थर्की एक युवतीबीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे। त्यसैले नवराज शनिबार राति आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन चौरजहारी गए। तर नवराजले न त घरमा दुलही ल्याए न त आफू नै फर्केर आए। केटीतिरका मान्छेहरूको आक्रमणमा परेर उनको ज्यान गुम्यो। उनलाई साथ दिनका लागि सँगै गएका चौरजहारियाका टीकाराम सुनार र राणा गाउँका गणेश बुढा मगरको पनि मृत्यु भयो। अन्य 3 जना सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द शाही अहिले पनि बेपत्ता छन्। हाम्रो जातपात मिल्दैन, पहिले पनि तिमी लिन जाँदा उनीहरूले अपहेलना गरेका थिए, नल्याउ बाबु भनेर सम्झाएकै थियौँ, सोमबार नवराजकी आमा उर्मिलाले भनिन्। भनेको मानेन, अहिले यो अवस्था देख्नु पर्यो। माथिल्लो जातकी छोरीलाई बुहारीको रूपमा घर भित्र्याउँदा अपहेलित हुने डरले त्यसो नगर्न सम्झाउँदै गरेको उनले बताइन्। आफ्नी प्रेमिकालाई विवाह बन्धनमा बाँध्ने नवराजको यो दोस्रो प्रयास थियो। केही महिना अघि पनि विवाह गर्न खोज्दा चौरजहारिया इलाका प्रहरी कार्यालयको रोहबरमा उमेर पुगेपछि विवाह गर्ने गरी छुटाइएको थियो। आमा उर्मिलाका अनुसार ती युवती पुसमा 2 पटक नवराजको घर आएकी थिइन्। नवराज पनि युवतीको घरमा जाने आउने गर्थे। यद्यपि युवतीका आमा बुवा दुई बीचको प्रेम सम्बन्ध छुटाउन चाहन्थे। पटक पटक नवराजलाई चेतावनी पनि दिँदै आएका थिए। नवराज आफ्ना साथीहरूलाई साथमा लिएर शनिबार राति युवतीको गाउँ सोती पुगे। एक्लै जाँदा खतरा हुने भएकाले 18 जना साथीहरूलाई आफूसँगै लगेको उनीसँगै गएका सन्दीप खड्काले बताए। नवराजको टोली सोती पुग्ने बित्तिकै युवतीका आमा बुवाले गाउँलेहरूलाई बोलाएर अन्धाधुन्दा आक्रमण गर्न लगाएको उनीसँगै गएका खड्काको भनाइ छ। घटनामा परी उनी पनि घाइते भएका छन्। हामी केटीको घर पुग्न नपाउँदै उनकी आमाले डुम किन आयो, अस्तिको चोटले यसलाई पुगेनछ, आज डुमको टोलीलाई मार्नै पर्छ भन्दै कराउन थालिन्। उनले भने त्यसपछि त अरू मान्छे आएर हामीलाई लखेट्न थालिहाले। केटीको आमाले गाली गलौज गर्ने बित्तिकै आफूहरू फर्किन थालेको, तर 50-60 जनाको समूहले ढुङ्गामुढा गरेको उनले बताए।
गाउँलेको समूहले करिब आधा घण्टासम्म ढुङ्गामुढा गर्दै लखेटेका थिए। उनीहरूले नवराजलाई ढुङ्गाले हानेर मारेपछि भेरी नदीमा फ्याँकेको उनीसँगै गएका अर्का युवा सरोज कणेलले बताए। आफूहरूले नदीमा हाम फाले पनि ढुङ्गामुढा गर्न नछाडेको उनको भनाइ छ। हामीमाथि आक्रमण भइरहँदा प्रहरी पुगे पनि प्रहरीले कुनै एक्सन लिएन। उनले भने उल्टै उनीहरूलाई सहयोग गरेर प्रहरी आफ्नो बाटो लाग्यो। नवराजले केटी लिन जाँदा घर परिवारलाई भने जानकारी गराएका थिएनन्। उनी काफल खान जान्छु भन्दै घरबाट निस्किएको आमा उर्मिलाले बताइन्। उनका अनुसार यसअघि पनि युवतीका परिवारले डुम भन्दै दुई पटक कुटपिट गरेका थिए। तेस्रो पटक त मेरो छोराको ज्यानै लिए। उनले भनिन्, दुलही लिन गएको छोरा लास बनेर आयो। मृतकका परिवारले सोही ओडाका वडा अध्यक्ष डम्बरबहादुर मल्ल, केटीका बुवा भीमबहादुर मल्ल लगायतले लखेटी लखेटी मारेको आरोप लगाएका छन्। मृतक युवाको शव जाजरकोट जिल्ला प्रहरी कार्यालयमा रहेको छ। घटनालाई ढाकछोप गर्न खोजिएको भन्दै आफन्तले शवको पोस्टमार्टम गर्न पनि दिएका छैनन्। उनीहरूले घटनामा संलग्नमाथि किटानी जाहेरी पनि दिएका छैनन्। जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले रुकुम पश्चिमको प्रहरीसँग समन्वय गरी यस घटनाको अनुसन्धान भइरहेको बताए। उनका अनुसार रुकुम प्रहरीले वडा अध्यक्ष मल्लका साथै केटीका बुवा भीमबहादुर मल्ल, आमा प्रकाशी मल्ल, दिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अन्यको खोजी कार्य भइरहेको डीएसपीले बताए। सोतीका स्थानीय प्रकाश मल्लले लकडाउनको क्रममा ठूलो संख्यामा युवाहरू गाउँमा आएकाले पनि यो घटना भएको बताउँछन्। उनका अनुसार यसअघि पनि लकडाउनको समयमा नवराजको समूह दुई पटक गाउँमा आएका थिए। गाउँलेहरूले लखड्दै लगेपछि उनीहरूमध्ये केहीले भेरीमा हाम फालेका हुन्। उनले भने केही पुल तरेर गएका थिए। अधिकारकर्मी पार्वती विकले यो घटना जातीय विभेदको निर्मम नमुना भएको बताइन्। अनेक बहाना बनाएर घटनालाई जतातिर मोडे पनि जातभात नमिल्दा भएको कुटपिटले नवराज र उनका साथीहरू मारिएको उनको भनाइ छ। जातभातकै कारण भौतिक आक्रमण गरेर ज्यान लिने हरकत अक्षम्य अपराध हो। उनले भनिन्, यसमा संलग्न जो कोहीलाई कडा कारबाही गरिनुपर्छ। उनले दबाव र प्रभाव नपरी घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने बताउँछिन्। घटनामा परेर मृत्यु भएका 3 जनाको शव भेटिएको छ। नवराज र टीकाराम सुनारको शव आइतबार र गणेश बुढा मगरको शव सोमबार भेटिएको प्रहरीले जनाएको छ। भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही र सन्दीप विक बेपत्ता छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाको टोलीले उनीहरूको खोजी कार्य गरिरहेको छ। तिनैजनाको शव भेरी नदी किनारको धल्ला भन्ने स्थानमा भेटिएको रुकुम पश्चिम जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कविराज रोकायाले बताए। कार्यालयले उनको नेतृत्वमा घटना अनुसन्धान समिति पनि बनाएको छ। घटनामा परेर भेरी नगरपालिकाका सुदीप खड्का, मदन शाही, सरोज भँडेल, आशिष विक लगायत 12 जना घाइते भएका छन्। खड्का र शाहीको चौरजहारी अस्पतालमा उपचार भइरहेको छ भने अन्य सामान्य उपचारपछि घर फर्किएका छन्। नवराज नेपाल प्रहरीको सिपाहीमा समेत छनौट भएका थिए, तर लकडाउनका कारण तालिममा भने सहभागी हुन पाएका थिएनन्। उनी बाबुआमाका एक मात्र सन्तान हुन्। जागिर खाएपछि बिहे गर्छु, तपाईहरूलाई सुखसँग पाल्छु भन्थ्यो। उनले भनिन्, पापीहरूले संसारै अँध्यारो बनाइदिए।
एकदम दुःख घटना हामीले तपाईहरु माझ ल्याएका छौँ। यो घटना हो रुकुम पश्चिमको। जातीय विभेदका कारण रुकुम पश्चिमका नवराज विकले आफ्नो ज्यान गुमाएका छन्। जातीय विभेद गरिबी भन्ने त हाम्रो देशको मूल नारा नै हो, तर नारा कति बेला हुन्छ भने नेताहरूको जब चुनावी माहौल आउँछ त्यति बेला। हाम्रा देशका नेताहरू खोक्रा भाषण मात्र गर्छन्, जब निर्वाचन आउँछ तब गाउँ छिर्छन्, जितेर बजार फर्कन्छन् अनि गाउँ फर्केर हेर्दैनन्। दैलोमा भोट माग्दै लम्पसार पर्ने यी नेताहरू खोक्रा भाषण गर्दै भन्छन् अब गरिबीको अन्त्य हुन्छ, जातीय विभेदको अन्त्य हुन्छ, अब गरिबी हामीले सोच्न पनि सक्दैनौँ, गरिबी परैबाट फर्केर जान्छ, रोजगारको अवसर हुनेछ, तपाईहरुको जीवनले कोल्टे फेर्नेछ। तर यो होइन कि जब चुनाव आउँछ खोक्रा भाषणको आश्वासन देखाएर नेताहरूको जीवनले कोल्टे फेर्छ, तर जनताको दुःख भने जस्ताको तस्तै हुन्छ। अहिले पनि जातीय विभेद उस्तै छ हाम्रो देशमा। आज रुकुम पश्चिमका नवराज विक जातीय विभेदको शिकार बन्न पुगेका छन्, अकालमै ज्यान गुमाउन पुगेका छन्। दुलै लिन भनेर साथीसँग हिँडेका नवराज आज लास पनि नभेटिने भन्ने पीर हुँदाहुँदै धन्न लाससम्म भेटिएको छ।
उनका दुई साथीको पनि लास भेटिएको छ भने उनका बाँकी अर्का 3 साथीको लास समेत भेटिएको छैन। उनी भर्खर मात्रै नेपाल प्रहरीमा भर्ती भएका थिए, तर उनले हाजिर लाउन जान पनि पाएन। हाम्रो देशको विडम्बना पीडा यस्तै छ, दर्दनाक छ। नेताहरू भाषण गर्छन्, हरेक नेताहरू आउँछन्, खोक्रा भाषण गर्छन्, जातीय विभेद अन्त्य गर्छु भन्छन्, गरिबी विभेद अन्त्य गर्छु भन्छन्, न्याय दिन्छु भन्छन्, तर यो कहिलेसम्म रहन्छ? हेरौँ यिनीहरूको खोक्रा भाषणले कतिन्जेल चल्दो रहेछ। एक दिन जनता अवश्य उठ्नेछन्, जुर्मुराउनेछन्।
आज हामीले ईकान्तिपुर.कममा प्रकाशन भएको यो सामग्री तपाईहरूलाई प्रस्तुत गर्यौं। कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।